साइकल चाहिँ मैले यो गाडीमा राखेको छु, आरुसा टाउन नै फर्किन लाग्यो। तर म हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 4 तारिकको दिन म यो आरुसाबाट निस्किँदैछु र आज नै मेरो बाइक पङ्चर भयो जस्तो लागिरहेको छ। सो यहाँनिर बाइक सप रहेछ आरुसामै, यहाँनिर आएको छु। हिजो अस्तिसम्म केही पनि भएको थिएन त्यत्रो राइड गर्दाखेरि, आज ठ्याक्कै निस्किने बित्तिकै हावा गयो, मतलब पङ्चरै भयो जस्तो लागिरहेको छ मलाई। ठ्याक्क होटलबाट चेकआउट गरेर अलिकति राइड गर्ने बित्तिकै यस्तो छ। अनि आज फेरि सन्डेको दिन के, त्यही भएर प्रायः सबै पसलहरू बन्द छ। अनि कहाँ जाने के गर्ने भइरहेछ। अगाडिसम्म जाँदैछु म। जे होस् मसँग उयो पम्प त छ, तैपनि त्यसले काम गर्छ कि गर्दैन थाहा छैन कि, त्यही भएर यहाँनिर भेट्यो भने यहाँनिर हालेर अनि अगाडि बढ्छु। लगभग आजको डेस्टिनेसन एउटा गोमा कि के भन्ने ठाउँ छ, 50 किलोमिटर। सो बिस्तारै जान्छु, 10 बजेको छ। सो एक हप्तापछि राइड स्टार्ट गरेको छु, हेरौँ कस्तो हुन्छ। सायद आज किलिमन्जारो पनि देखिन्छ होला। बल्ल मैले यहाँनिर एउटा पेट्रोल पम्प जस्तो भेटेँ, यहाँनिर हावा हालिदिँदै हुनुहुन्छ। सायद यो पङ्चरै भएको हुनसक्छ। अलि अगाडि यो सिटी क्रस गरिसकेपछि अनिखेर बनाउनु पर्ला सायद। अहिलेलाई त अहिले म मेन हाइवेमा निस्किनको लागि जाँदैछु। त्यो एउटा हाइवे छ, त्यसपछि चाहिँ अनि छोड्नु पर्दैन, सिधै दारेसलाम नै पुगिन्छ। र म चाहिँ दारेसलाम नजाने भनेर सोचेको थिएँ, दारेसलाम पनि जानै पर्ने भयो यहाँसम्म आइसकेपछि। मोसीमा 2-3 दिन बसेर अनि दारेसलाम जान्छु म। सो अहिले म मेन हाइवेमा आइसकेको छु र एक हप्तापछि साइक्लिङ गर्दाखेरि कस्तो कस्तो लागिरहेको छ, अलि अप्ठ्यारो खालको हो कि लागिरहेको छ। र त्यो होस्टेलमा चाहिँ मैले एकजना इङ्ल्यान्डको साइक्लिस्ट पनि देखेँ कि एकदमै वाइल्ड एडभेन्चर गर्नुहुँदो रहेछ, जुन अहिले म विस्तृत रूपमा सुनाउँछु तपाईँहरूलाई। यो के को बिल्डिङ रहेछ, एकदमै खतरा छ र नाम पनि पप्पु टावर रे। आरुसा चाहिँ सकियो अब, धेरै ठुलो छैन आरुसा, त्यही भएर लगभग 5-10 किलोमिटरमै सकिहाल्छ। र बाटो चाहिँ अलिकति ठुलो छ यहाँनिर चाहिँ, अब अलिकति अगाडि गएपछि चाहिँ एउटा मात्रै बाटो हुन्छ। सो बाटो त्यस्तो उकालो छैन, एकदमै सम्म छ, मोसीसम्म नै सम्म छ। यस्तो राम्रो बाटोमा फोहोर चाहिँ फोहोरै छ। फेरि सिसा पनि कति हो, एक्सिडेन्ट भएको जस्तो छ। बाटो चाहिँ यस्तो क्लिन छ, बिचको चाहिँ साइड साइडमा चाहिँ लास्टै फोहोर। यहाँनिर ठ्याक्कै रोड साइडमा चाहिँ यस्तो चकटीहरू कति ठुल्ठुलो बेच्न राखिएको रहेछ। यो आमामा कत्रो हो यो, सायद यो बस्नकै लागि युज हुने त होला नि। यहाँ यतापट्टि अरू अरू सामान पनि देख्न सकिन्छ। अगाडि पनि रहेछ, थुप्रै रहेछ। यहाँ नि भियतनामको जस्तै सिस्टम रहेछ, सिटी सकिने बित्तिकै क्रसवाला साइन। र आज सन्डे भएकोले गर्दा मान्छेहरू नयाँ नयाँ लुगा लाएर चर्च जाँदैछन्। मैले चाहिँ मुस्लिमहरू चाहिँ धेरै देखेँ, तर सायद इसाई र मुस्लिमहरू चाहिँ यहाँनिर 50-50% हुन सक्छन्। मोस्टली आरुसामा चाहिँ मैले मुस्लिमहरू नै देखेँ। अब यहाँबाट चाहिँ ठ्याक्कै सिङ्गल बाटो सुरु भएको छ र मेरो साइकलले अलिकति धोका दिन थालेको हो कि जस्तो लागिरहेको छ। यो के अरे चेन पनि बिग्रिन लागेको हो कि जस्तो लागिरहेको छ। ठिकै छ, मोसी गएर सबै सर्भिसिङ गर्नु पर्ला एकचोटि राम्रोसँग। यहाँनिर यो येल्लो लाइन नै छैन कि, त्यही भएर त्यो गाडीहरू यति क्लोज लिएर आउँछन् नि, यस्तो केही हुन्छ कि भन्ने डर लागिरहेको छ। ओ my God, yellow line नै क्लियरली छैन, अनि यिनीहरू त च्यापिहाल्छन् नि।
आजको दिन राम्रो रहेनछ, यस्तो भयो नि। अब यो त मैले बनाउनै सक्दिनँ नि, यो त पुरै कस्तो भयो भयो। यो उयो मेन चाहिँ यो यसले धोका दियो आज। यो नै पुरै भाँचियो के, यो अगाडि यो नै बाङ्गो भइसक्यो। यो त्यहाँ उयसमा चेन्ज गरेको थियो नि त रवान्डामा कि कहाँनिर, यस्तो नक्कली मतलब अलिक कमसल खालको रहेछ। अब के गर्ने के गर्ने, थट। साँच्चीकै नचल्ने नै भएछ कि मेरो बाइक त। यो छ नि, यसले चाहिँ यसलाई छुने रहेछ र मैले राम्रोसँग क्लियरली देखाउन सकिनँ। यो चेन्ज गरेरै हुन त यत्रो कम्पालादेखि चाहिँ चलिरहेको थियो, जस अहिले चाहिँ बिग्रियो। कसरी बिग्रियो जो मलाई अचम्म लागिरहेछ। सायद त्यो अस्तिको रफ रोडले गरेर नि हुनसक्छ कि चलाउँदा चलाउँदै बिग्रियो भने यो नै फेर्नुपर्ने जस्तो लाग्यो, यो नै फेर्नुपर्छ। Okay, thank you. मैले पुलिस दाइलाई, पुलिस आन्टीलाई चाहिँ हेल्प मागेको छु। साइकल चाहिँ मैले यो गाडीमा राखेको छु, आरुसा टाउन नै फर्किन लाग्यो, तर म फर्किन्न होला, त्यहाँनिर अगाडि साइकल सप छ। सो कुनै कुनै दिनहरू चाहिँ यस्तो पनि हुन्छ क्या, क्या स्मुथली जाउँ भन्ने सोचिरहेको थिएँ म। सायद त्यो सुरुमै पङ्क्चर भएको कारणले गर्दा त्यो हिन्ट चाहिँ उयो गरिहाल्नु पर्ने थियो, यस्तो हुन्छ भन्ने के थाहा र। ओहो, आज आरुसा सिटीमै बस्नुपर्छ कि जस्तो लागिरहेछ, तर सकेसम्म म चाहिँ जान्छु, मोसी नै जान्छु। 1 बजे 2 बजे जति नै बजे भए पनि। ओए, सो लगभग 5 किलोमिटर ब्याक आएँ होला म। अनि त्यसपछि यहाँनिर चाहिँ बाइसाइकल सप रहेछ, एकदमै राम्रो खालको गियरवालाहरू बाइसाइकल रहेछ। सो थाहा हुन्छ होला उहाँलाई सबै थोकहरू, र यहाँनिर चाहिँ बनाउँदै हुनुहुन्छ। यस्तो भएको ल कसरी भयो यो मलाई अचम्म लागिरहेको छ, यस्तो त हुनु नपर्ने थियो। जे होस्, ठ्याक्कै ठाउँमै पुलिस भेटेँ मैले, ठ्याक्कै सबै राम्रो भयो भनौँ न। तर लगभग 1 महिनाको राइडपछि बिग्रेको होला साइकल पनि, पङ्चर पनि भएको थिएन कि 1 महिनासम्म। मलाई त्यही अफ रोडले गरेर यस्तो भएको जस्तो लागिरहेको छ। यही मौकामा यहाँनिर त्यो पङ्चर उयो पनि बनाउँदै हुनुहुन्छ, त्यो सानो पिन रहेछ, त्यो हावा हालेको चाहिँ केही मतलब भएन, बिचमै त्यो आफै जाने रहेछ हावा चाहिँ। एकदमै राम्रो भयो, जे भयो राम्रै भयो, दुइटै काम भयो, एउटा पङ्चर पनि बन्यो, त्यसपछि अर्को यो पनि सायद बनाइसक्नु भयो होला। म साइकल चलाउँछु मात्रै, मलाई यो साइकलको बारेमा मतलब बेसिक चाहिँ थाहा छ, यो पङ्चर टाल्ने यताउति थाहा छ, अरू केही पनि थाहा छैन क्या। सो एक दिन ट्रेनिङ लिनुपर्ने छ मैले यो बाइसाइकलको। ठ्याक्कै साइकल पनि बन्यो र 10,000 लिनुभयो, 15,000 भन्नुभएको थियो, 10,000 मिलाइदिनु भने 10,000 लिनुभयो। र अहिले चाहिँ पुरै नयाँ चलाइरहेको छु भन्ने फिल भइरहेको छ कि एकदमै। र यहाँको मान्छेलाई चाहिँ पुरै देजाभु भइरह होला, अघि पनि यही बाटो गएको थियो, अहिले पनि यही बाटो छ त भनेर अचम्म लागिरह होला। 5 किलोमिटर राइड गरौँ अनि त्यसपछि मात्रै मान्छेहरू नयाँ देखिन्छ। मजा आयो साइकल बनाएर। साइकल यहीँनिर बिग्रेको थियो मेरो, आमामामा कति पराल हाल्नु भएको, यहीँनिर बिग्रेको थियो र यहीँनिर पुलिस भेटेर मैले यहीँनिर बनाएँ। यहीँनिर त बिग्रियो जस्तो लाग्छ मलाई, अलिक अगाडि रहेछ। र त्यहाँ पुलिस दिदीलाई चाहिँ धन्यवाद भन्छु म। यहाँ देख्न सकिन्छ होला 29 डिग्री सेल्सियस छ क्या तापक्रम, यति धेरै गर्मी छ नि। हेलो, 29 डिग्री। हुन त मैले 35-40मा नि चलाएको छु, तर आज कस्तो गर्मी लागिरहेको छ। यहाँबाट 30 किलोमिटर बाँकी छ, बिस्तारै जाँदा हुन्छ। अहिले 1 बजेको छ भने अगाडि त्यो सिटी भेटियो भने केही खानु पनि पर्छ। बिहानको ब्रेकफास्ट गरेदेखि केही खाएको छैन। सो अगाडि बढौँ बिस्तारै। यहाँबाट चाहिँ यो जुन बाटो छ यहाँबाट चाहिँ आरुसा नेसनल पार्क जान मिल्छ। 20 किलोमिटर राइड गरेछु मैले। त्यसो भए मैले हिजो अस्ति नै हेरेको थिएँ यहाँनिर जान मिल्छ कि मिल्दैन, साइक्लिङ गर्न मिल्छ कि मिल्दैन, यसो हेर्दाखेरि 20 किलोमिटर थियो आरुसाबाट आरुसा नेसनल पार्क जाने बाटोसम्म पुग्नको लागि। यहाँनिर चाहिँ आरुसा युनिभर्सिटी पनि रहेछ, अगाडि यतापट्टि होला सायद। सो यहाँनिर चाहिँ मैले खाना खाने ठाउँ खोजेको तर भेटिनँ, त्यही भएर यो खाँदैछु। यहाँनिर यो अचम्म खालको देखेँ मैले, अन्डा छ, अन्डामा चाहिँ त्यो चिप्स छ के, त्यो के अरे आलुको चिप्स छ, ठ्याक्कै अम्लेटमा चिप्स उयो गरेको छ, मिक्स गरेको छ भनौँ न तेलमा, र त्यसको चाहिँ 2500 रहेछ। त्यही खाउँ अनि अगाडि बढौँ। राइस खाने ठाउँ नै देखिरहेको छैन मैले। मैले यहाँनिर यो जुस किनेको, यहाँनिर 700 रुपियाँ रहेछ, कहीँ 1000 लिन्छन्, कहीँ 700 लिन्छन्। मैले यो देखाउन खोजेको चाहिँ यो हो के, यो जुन चुइगम छ बच्चा बेलामा हामीले कति धेरै खान्थ्यौँ, यो यहाँ भेटेँ मैले, नेपालमा खासै देखेको थिइनँ। यसमा एउटा स्टिकर पनि हुन्छ जुन हातमा लाउन मिल्छ, त्यस्तो खालको चुइगम हो कि होइन चाहिँ थाहा भएन, तर बच्चा बेलामा धेरै खाइन्थ्यो। Thank you. यहाँनिर मैले फर्स्ट टाइम 50को डबली देखेँ कि, यस्तो चार पाटे हो कि कस्तो खालको रहेछ। अनि यहाँ सिलिङ हामी सिनी, सिलिङ हामी सिनी लेखाएको रहेछ, गैँडाको हो कि के को हो यो मान्छेहरूसँग यहाँ एकजना यहाँको राष्ट्रपति होला सायद, 2015मा बनाएर रहेछ। मेरो यो हात यस्तो फोहोर छ नि, यो अघि उयो साइकल बनाउने बेलाको, जस फर्स्ट टाइम देखेँ मैले 50-50। यहाँ खानेकुरा आइसकेको छ, यो अम्लेट, त्यसपछि भित्र चिप्स मिक्स गरेर यसरी उयो गरेर रहेछ, र यहाँनिर सस पनि दिनुभएको छ। सस खाइहेरौँ है कस्तो छ टेस्ट। संसारमा नि के के खान्छन् खान्छन् है, अचम्म लाग्छ। आलु र अन्डा मिक्स गरेर अम्लेट बनाएको छ, हुन त अरू देशमा नि होला, तर मैले यो फर्स्ट टाइम खाँदैछु। मिठो छ। यहाँको यो नाम देखेर चाहिँ मलाई अलि अनौठो लाग्यो कि, माझी या चाइरे, कस्तो भियतनामतिर थाइल्यान्डतिरको नाम जस्तै। माझी या चाइ हो कि माझी या चाय हो। अहिले चाहिँ मैले 25-30 किलोमिटर राइड गरिसकेको होला, माउन्ट किलिमन्जारो नै देखिरहेको छैन। कहाँनिर छ कि त यो बादलहरूले छेकेको हो कि। कस्तो मजाको ओह्रालो रहेछ भने नि, र अगाडि चाहिँ पुरै सम्म रहेछ, फ्ल्याट पुरै तराई जस्तै रहेछ अगाडि चाहिँ। ओइ बाटो कस्तो हो के यो, मलाई साइड रोड चाहिँ एकदमै मन परेन कि यहाँको चाहिँ। मैले चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ एकदमै राम्रो होला मुसीसम्म भनेर, उतातिरको भन्दा यहाँनिर खत्तम रहेछ यो साइड वक, साइड रोड। अगाडि के भन्दै थिएँ म, अगाडि चाहिँ एकदमै फ्ल्याट रहेछ, तराई जस्तै रहेछ। त्यतातिर देखिन्छ कि त्यताबाट चाहिँ माउन्ट किलिमन्जारो। सो बिहानको कुरा भन्छु है त, बिहान चाहिँ मैले एकजना साइक्लिस्ट भेटेको थिएँ, अनि ठ्याक्कै उहाँ चाहिँ इङ्ल्यान्डबाट हुनुहुँदो रहेछ, अनि उता केन्या युगान्डा घुमेर आउनुभएको रहेछ साइकलमा। उहाँ चाहिँ मोस्टली टेन्टमा सुत्नु हुँदो रहेछ, टेन्टमा, चर्चतिर, अनि त्यसपछि ठाउँ ठाउँमा मान्छेको घर आँगनतिर बास माग्दै हिँड्नु हुँदो रहेछ। र उहाँ यसपछि तान्जानियापछि जाम्बिया मलावाई जाँदै हुनुहुन्छ दारेसलामबाट, जुन म अहिले यो रुटमा हिँडिरहेको छु, जुन रोडमा हिँडिरहेको छु, उहाँ 2-4 दिनपछि आरुसाबाट ठ्याक्कै मोसी हुँदै दारेसलाम हुँदै अर्को देश जानुहुन्छ। र यदि मिल्यो भने चाहिँ हामी दुईजना सँगै यात्रा गर्छौँ होला, मिल्यो भने। मैले उहाँको वाट्सएप नम्बर पनि लिएको छु। एकदमै रमाइलो मान्छे हुनुहुन्छ। र उहाँले चाहिँ सुरुमा उता मेक्सिको, साउथ अमेरिका कहाँ कहाँतिर घुम्दा जाँदाखेरि चाहिँ त्यतातिर साइक्लिस्टहरू धेरै हुँदा हुन्छन् कि फेरि मैले नि भ्लगतिर हेर्थेँ। अनि ए अनि घुम्ने भनेको त यसरी पो रहेछ त भनेर अनिखेर उहाँले पनि यहाँ अफ्रिका आएर साइक्लिङ सुरु गर्नुभएको रहेछ। स्टोरी चाहिँ त्यस्तो रहेछ। अर्को कुरा एउटा के भनिहालेँ भने उहाँले चाहिँ कपाल दारी केही पनि काट्नु हुँदो रहेनछ के। मलाई चाहिँ यहाँ कपाल दारी काटेन भने कमेन्ट आइहाल्छ के फोहोरी भएको यताउति भनेर। उहाँ त टेन्टमा सुत्दाखेरि नुहाउने कहाँ भनेर सोधेको थिएँ मैले। नुहाउन पनि खासै नुहाउँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो। मेरो लागि त उहाँ इन्सपिरेसन नै हुनुभयो। नुहाउन चाहिँ मलाई नुहाउनै पर्छ, तर दारी कपाल चाहिँ अब म नि काट्दिनँ। ओहो, म नेपाल नपुगिकन अब दारी कपाल यत्तिकै राख्छु, म काट्दै काट्दिनँ। कुन ठाउँ यो? किकातिती भन्ने ठाउँ रहेछ जुन सकिसकेको रहेछ। गर्मी गर्मी, आज धेरै गर्मी छ तान्जानियामा। हिजोदेखि गर्मी थियो। उकालो बाटोले गरेर गर्मी हुनु त ठिकै हो, तर आज वेदर नै गर्मी छ, लगभग 30 डिग्रीभन्दा बढी छ। र बाटोसम्म भए पनि हावा लागे पनि पसिना आइरहेको छ। त्यही भएर यस्तो ठाउँमा आएर बसिरहेको छु, सुतिरहेको। साइकल यहाँ छ। ओ, यस्तो मजाको ठाउँ छ यहाँनिर। यो पेट्रोल पम्प रहेछ अगाडि र यो एरिया यस्तो छ। अगाडि हात्तीको पुच्छर पनि देख्न सक्नुहुन्छ है, देखाइदिइहालौँ। अगाडिबाट यो हात्ती हेर्ने हो भने चाहिँ यस्तो छ, सुँड देख्न सकिन्छ कति ठुल्ठुलो हो। ल, र रोको हो कि क्या हो, आँखामा त हल्का आँसु देखिन्छ त, रोको जस्तै छ बिचरा। हुन त लास्टै घाम छ, गर्मीले पोल्यो होला। हेर, यो गर्मी भएर मलाई नै रुने बेला भइसक्यो। शीतल छहारीमा बसिरहेको छु अघिदेखि। यहाँबाट 10 किलोमिटर बाँकी छ एउटा सिटी पुग्नको लागि, के भन्छ नाम मैले अलिकति बिर्सेँ। र यहाँबाट 30 किलोमिटर हो कि 40 किलोमिटर छ उता के अरे मोसी पुग्नको लागि। सो मोसी चाहिँ म भोलि पुग्छु, आज यही 10 किलोमिटर अगाडिको सिटीमा बस्छु होला। जाउँ अगाडि बढौँ यात्रालाई। अघिदेखि ओह्रालो चाहिँ खतरै भेटिरहेको छु र यो सम्म बाटो जुन पुगिसकेपछि न उकालो छ न ओह्रालो छ जस्तो लागिरहेको छ। यहाँबाट हेर्दा नै पुरै त्यो पहाडबाट तराई देखिन्छ नि, भेडेटारबाट त्यो इटहरी देखिन्छ होला सायद, देखियो भने त्यस्तै ठाउँ छ ल। ए, मलाई चाहिँ देखिन्छ जस्तो लाग्छ, एकदमै फ्ल्याट जमिन के। वाउ, कस्तो राम्रो रोड, अघिको भन्दा बेटर छ रोड, ओह्रालो पनि त्यस्तै छ। यस्तो जोडले हावा लागिरहेको छ नि यहाँनिर देख्न सक्नुहुन्छ, तर मैले चलाउनु परिरहेको छैन कि, लगभग 5-6 किलोमिटर भयो होला मैले चलाउनै परिरहेको छैन, आफै गइरहेछ। र माउन्ट किलिमन्जारो त देखिएको छैन, यस्तो सानसानो पहाडहरू चाहिँ अलिअलि देखिरहेको छु। नेपालमा त्यो तराईमा हुन्छ नि एकदम तातो हावा आउँछ नि, त्यस्तै आइरहेको छ यहाँनिर, चिसो होइन कि तातो छ हावा पनि। के सोचेको थिएँ जिन्दगीमा, के भयो आज। ओहो, गड, के तपाईँ मलाई बचाउन सक्नुहुन्छ यस्तो बाटोमा भगवान्? ओहो, राइट। मेरो बाइसाइकल बल्ल बल्ल के अलिकति यसो राम्रो भएको थियो, तान्जानियालाई चित्त बुझेन जस्तो छ। Tanzania is just like Nepal. एकछिन राम्रो बाटो आउँछ, त्यसपछि फेरि म त आएँ है गर्दै यस्तो बाटो आउँछ। पछाडिबाट पनि गाडी आउँछ यहाँ त फेरि। यहाँबाट चाहिँ गुड बाई आरुसा रिजन लेखाएको रहेछ, भनेपछि आरुसा रिजन यहाँबाट सकियो, किलिमन्जारो रिजन सुरु भयो यहाँबाट। आरुसालाई bye bye. Welcome to Kilimanjaro region. Moshi यहाँबाट 35 किलोमिटर। किलिमन्जारो रिजनमा तपाईँहरूलाई हार्दिक स्वागत छ र मलाई पनि। हिमाल चाहिँ देखेको छैन अझै। यस्तो खुल्ला ठाउँ छ नि यो त, पुरै यस्तो हावा लागिरहेको छ नि जोड जोडले, आमामामा पुरै खुल्ला छ कि पुरै मङ्गोलिया जस्तै लागिरहेको छ मलाई। र यहाँनिर बाख्रा पालन धेरै नै गरिरहेको रहेछन् मसाई जातिका मान्छेहरूले। कस्तो जोड जोडले हावा लागेको, मेरो ब्याग सुद्धा कहाँ पुर्याएको छ, चलाउनै सकिरहेन ओह्रालो बाटो भएर पनि। लास्टै गाह्रो यात्रा, यस्तो हावा लागिरहेको छ, मुख सुकिरहेको छ पुरै। त्यस्तो उकालो बाटो नि होइन कि फेरि सम्म छ बाटो। ओ हावाले अलिकति फ्रस्ट्रेट बनायो, सबै खुल्ला खुल्ला भएर पनि होला जोड जोडले हावा लागेको। सिटी आउनलाई 5 किलोमिटर बाँकी छ अब। मलाई चाहिँ यो सिटी एकदम ठुलो होला भन्ने लागिरहेको थियो, लास्टमा सिटी छिरिसकिकन सकिन लागिसकेको छ, मैले चाहिँ थाहा नै नपाइरहेको। यस्तो सानो रहेछ के, म्याप अनुसार चाहिँ फेरि ठुलै लागिरहेको थियो। अनि होटेलहरू पनि खासै देखिनँ मैले, एउटा होटेल रहेछ यहाँ ठुलो एकदमै, अलिकति एक्सपेन्सिभ होला यो चाहिँ। अचम्म लाग्यो मलाई त, यो रुखहरूले छेकेको जस्तो लाग्यो कि, त्यही भएर अलिकति सानो देखेको मैले। यो मेन हाइवेबाट अलिकति भित्र रहेछ, यतापट्टि साइडमा रहेछ। त्यहाँनिर 2500 र 25,000देखि 15,000को रुम पनि रहेछ भनेर गुगल म्यापमा, गुगल रिभ्यूमा देखेँ, त्यही भएर जाँदैछु म। जिराफ बल्ल याद आयो, जिराफ होटेल हो, Giraffe bar and guest house. कहाँनिर हो यो? कस्तो डरलाग्दो ठाउँमा छ त, सिटीबाट अलिकति भित्र, तर शान्त शान्तै हुन्छ यस्तो ठाउँमा। आइपुगेँ यहाँनिर। Hello, you are the owner?
Subiri kidogo, usikate.
Reception?
Yeah.
You are the guy?
No, I'm not.
Okay, okay. Thank you, thank you.
Paulo.
Hello, how are you? I need room.
Room?
Yeah.
Yes.
The cheapest one. Cheapest one.
Yes. 15.
Sorry?
15.
I'll show you. I'm sorry. It has light or not?
Yeah.
Oh.
Right here.
Oh, there. Okay, okay. Type here. Okay. Good. Water in bathroom?
Hot water. Here.
Hot water. Okay. Actually पानी चेक गरौँ, आउँदो रहेछ।
Okay, good. Yeah, I'll stay. I'll bring my bicycle here.
Yes.
I have a bike.
Welcome.
Yeah, thank you. So hotel चाहिँ यहाँबाट यस्तो देखिएको छ भने नुहाएर म बाहिर केही खान जाँदैछु। एकदमै फ्रेस भएको छु। लगभग आज मैले 50 किलोमिटर कभर गरेँ होला भने 26 किलोमिटर बाँकी छ यहाँबाट के पुग्नलाई, मोसी पुग्नको लागि। र म अहिले बोमा भन्ने ठाउँमा छु। त्यसपछि म अहिले तपाईँहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने जति पनि मैले यो पसलमा जाँदाखेरि बार्गेनिङ गरिरहेको हुन्छु अनि त्यसपछि हरेक कुराहरूमा अलिकति कम खर्च गरिरहेको हुन्छु नि। अनि त्यहाँ नेपालीहरू मतलब अलि मान्छेहरू चाहिँ के अरे लोभी, त्यसपछि पैसा नभएको गरिब यताउति भनेर भन्न थाल्छन् नि। संसारमा यस्तो मान्छेहरू हुन्छन् कि हामी मतलब नेपालतिर त यस्तो कल्चर छैन, इन्डियातिर अलिकति बढ्दैछ होला। यस्तो बजेटमा घुम्ने भन्ने हुन्छ, जुन बजेट ट्राभलिङ हुन्छ, त्यसपछि बजेट एयरलाइन हुन्छ, जस्तो एयर एसिया भयो, ओमानको के भन्छ अर्को सलाम एयर, त्यसपछि बजेट रेस्टुरेन्टहरू हुन्छ बजेट, अनि त्यसपछि बजेट ट्राभलर यताउति सबै थोक हुन्छ कि हिचहाइकिङ गर्छन् मान्छेहरू। अनि मान्छेहरू माग्दै कति ट्राभल गर्छन्। नेपालमा त्यस्तो कल्चर छैन। अनिखेर नेपालीहरू चाहिँ अलिकति ओहो, कोही कोही नेपालीहरू चाहिँ अलिकति ठुलो बडा जस्तो भएर पुरै कमेन्ट गरिरहेको हुन्छन्, देखिरहेको हुन्छु। सो यो चाहिँ कल्चर संसारभरि नै छ। जस्तो मैले अघि हिजो आज भेटेको होस्टेलमा भेटेको दाइ, मान्छेहरूको आँगनमा जाने, टेन्टमा सुत्ने, मान्छेहरूले खान दिन्छन्, तिमी पनि त्यस्तै गर भनेर भन्दै हुनुहुन्थ्यो मलाई। त चर्चमा सुत्ने रे, अनि त्यसपछि घरको आँगनमा सुत्ने रे, त्यसपछि हरेक ठाउँमा सुत्नु हुँदो रहेछ, त्यसपछि खाना खान पनि त्यहाँको लोकल मान्छेहरूले दिँदा रहेछन्, त्यस्तो हुन्छ। अनिखेर युएस युरोपका मान्छेहरूले त्यस्तो गर्यो भने चाहिँ ओहो खतरा लाग्न सक्छ। अनि हामी नेपाली अथवा एसियन कन्ट्रीका मान्छेहरूले गर्यो भने चाहिँ ऊ माग्ने रहेछ यताउति भन्ने सोच के त्यो त्यस्तो हुन्छ कि मान्छेहरूको कतिको। मैले भन्न खोजेको बुझ्नुभयो कि भएन? नबुझ्यो भने ठिकै छ, बुझ्यो भए त बेस्ट भइहाल्यो नि। जस्ट म एउटा बजेट ट्राभलर हो, मैले भनिदिइहाल्छु, म एकदम लो बजेटमा ट्राभल गर्छु, त्यसपछि बार्गेनिङ पनि गर्छु, पैसा एकदम कममा घुमिरहेको हुन्छु। संसारमा यस्तो म जस्तो लाखौँ छन्, धेरै नै छन्। कोही हिँडेर यात्रा गर्ने छन्, कोही लिफ्टमा आएर यात्रा गर्ने छन्। त्यो हिजो आज म बसेको होस्टेलमा जापानिज थिए, जापानिज त यति धेरै थिए, त्यसपछि चाइनिज पनि थिए, अनि युएसका पनि भइहाल्छन्, त्यसपछि युनाइटेड किङडम भनिहालेँ, त्यस्ता थुप्रै मान्छेहरू हुन्छन् जो बजेटमा घुम्छन्। त्यो घुम्ने मान्छे भन्ने बित्तिकै टन्न पैसा लिएर घुम्नुपर्छ भन्ने सोच छ नि त्यो कतिजना नेपालीहरूको, त्यो चाहिँ अलिकति ठिक छैन, अलिकति सङ्कीर्ण सोच भयो भनौँ न। आफूले जे देखाएको छ त्यही मात्र सोच्ने। सो म यहाँ अहिले खाना खान आएको छु। खाना खाने ठाउँ कहाँ छ यसो हेर्दैछु। यस्तो छ यहाँको अवस्था। यति नै हो मैले भन्न खोजेको। आजलाई शुभरात्रि।